nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले नेपाली उत्पादनका सफल कथाहरू विश्वभर प्रचार गरिने, शीर्ष दलका नेताहरूको बैठक, केही दिनभित्रमै सहमति खोज्ने सहमति शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नेपाली उत्पादनका सफल कथा विश्वभर शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, विश्व व्यापार संगठन डब्ल्यूटीओले नेपालमा उत्पादित अदुवा, पस्मिना र चिया निकासीका तीन सफल कथा विश्वभर प्रचार प्रसार गर्ने भएको छ। निर्यात सम्भावना भएका यी वस्तुको कथा बनाउन डब्ल्यूटीओ अन्तर्गत इन्हान्स इन्टिग्रेटेड फ्रेमवर्क EIF को एक टोली नेपाल आएको छ। EIF ले अति कम विकसित मुलुकको व्यापार विकासमा आर्थिक तथा प्राविधिक सहयोग गर्छ। EIF सचिवालयकी व्यापार तथा संचार सल्लाहकार एलिना इमाकोसको नेतृत्वमा 4 सदस्यीय टोली नेपाली उत्पादनका उदाहरणीय कथा बनाउन आएको हो। सोही पत्रिकाले घर जग्गा कारोबारमा सम्पत्ति शुद्धिकरण, कम मालपोत तिर्ने अनुसन्धानमा 50% पूर्जा भन्सार छलेर विद्युत चुहावट 2% घट्यो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शीर्ष नेताले आजभोलि मुख्य विषयमा सहमति खोज्ने शीर्षकको समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी कांग्रेस र एमालेका शीर्ष नेताहरूको बैठकले शान्ति प्रक्रिया र संविधान निर्माण तीव्र रूपमा अघि बढाउने निर्णय गरेका छन्। शीर्ष बैठक लगत्तै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लडाकु समायोजनबारे निर्णय गर्न बिहिबार 4 बजे विशेष समिति बैठक डाकेका छन्। आइतबारका लागि संविधान सभा बैठक डाक्ने तयारी संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले बुधबार र बिहिबार 2 दिन प्रमुख दलका शीर्ष नेताको बैठक बसी शान्ति र संविधानका मुख्य विषयमा सहमति खोज्ने बताएका छन्। सोही पत्रिकाले वैद्य पक्षको बाटो आत्मघाती, पार्टी एक बनाउने अन्तिम प्रयास गर्न केन्द्रीय समिति बोलाइने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बैठकमा सहभागी हुन वैद्य पक्षको शर्त, पहिले प्रधानमन्त्रीको राजीनामा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्य पक्षले केन्द्रीय समितिको बैठकमा सहभागी हुन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको राजीनामालाई शर्त बनाएको छ। संस्थापन पक्षको मंगलबार बसेको बैठकले पार्टी विभाजन रोक्न वैद्यसँग परामर्श गरी तत्काल केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेपछि वैद्य पक्षले भट्टराईको राजीनामालाई शर्त बनाएको हो। संस्थापन पक्षको निर्णयपछि ललितपुरको कुपण्डोलमा बसेको वैद्य पक्षधर उच्च नेताहरूको बैठकले राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि प्रधानमन्त्री भट्टराईले राजीनामा दिनुपर्ने अघिल्लो केन्द्रीय समिति बैठकको निर्णय कार्यान्वयन नभएसम्म अर्को बैठकमा सहभागी हुनुको औचित्य नहुने ठहर गरेको हो। सोही पत्रिकाले प्रवेशिका परीक्षा प्रारम्भ, रारा पीडितको फाइल फेरि निकुञ्जमै थन्कियो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाताहरूको सहयोग वन माफियाको चंगुलमा, मन्त्री र सचिवलाई संसद जान रोकियो, अर्थद्वारा राजदूतलाई बोलाउट शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, वन मन्त्री मोहम्मद वकिल मुसलमान र वन सचिव नवीन कुमार घिमिरेलाई वन माफियाहरूले चंगुलमा पारी संसदीय समितिमा जानकारीका लागि जान समेत रोकेका छन्। बेलायतको अन्तर्राष्ट्रिय सहयोग विभाग DFID र स्विस सरकारको स्विस सहयोग नियोग SDC ले आफ्ना कर्मचारी मार्फत खडा गरेको रूपान्तरण नामक कम्पनीलाई 1 अर्ब 27 करोड़ रुपैयाँ राशिको वन सम्बन्धी बहुसरोकारवाला परियोजना दिने निर्णयका बारेमा व्यवस्थापिका संसदको अर्थ र श्रम सम्बन्ध समितिले छलफल गर्न आज बुधबार अर्थमन्त्री, अर्थ सचिव, वन मन्त्री र वन सचिवलाई बोलाएको भए पनि वन मन्त्री मुसलमान र वन सचिव घिमिरेले कार्यव्यवस्था भन्दै बैठकमा आउन अस्वीकार गरेका हुन्। मुख्य सरोकारवाला वन मन्त्रालयका मन्त्री र सचिव नै बैठकमा नआउने भनेपछि आज बस्ने समितिको बैठक अकस्मात स्थगित गरिएको छ। सोही पत्रिकाले जनक शिक्षालाई कसैले पत्याएन, ऋण मिलाइदिन मन्त्रीसँग गुहार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसले मधेस केन्द्रित नीति ल्याउने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, कांग्रेसले मधेसका समग्र मुद्दा पहिचान गरेर चाँडै मधेस केन्द्रित नीति तथा कार्यक्रम ल्याउने जनाएको छ। वीरगंजमा भएको कांग्रेसको क्षेत्रीय भेलामा मंगलबार सभापति सुशील कोइरालाले मधेसमा रहेको पुरानो भोट बैंक फर्काउन तत्काल मधेसलाई सम्बोधन गरिने बताएका हुन्।
2 दिनसम्मको छलफलमा सहभागीले मधेसका नाममा स्थापित पार्टीहरूसँग प्रतिस्पर्धा गर्न तत्काल संघीयता, समावेशिता, नागरिकता सम्बन्धी विषय र दीर्घकालीन प्रभाव पार्न सक्ने आर्थिक मुद्दालाई सम्बोधन गरेर अघि बढ्नुपर्ने सुझाव दिएका थिए। सोही पत्रिकाले सर्वोच्च आदेशले नवीकरण नगरिएको दावी, हलगोरु बेचेर हर्बोको सदस्य शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भूमिका खोज्दै सभासदहरू शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, हामी बेकम्बा हौ कि राजनैतिक दलका शीर्ष नेताहरू शान्ति प्रक्रिया सम्पन्न गरी आगामी जेठ 14मा संविधान जारी नभए नेताहरूको राजनैतिक भविष्यसँगै हामी सभासदको भविष्य पनि खतरामा पर्नेछ। सभासदहरूले आफ्नो भूमिकाको खोजी गर्दै यस्तै भनाइराख्नु भएको छ। शान्ति र संविधानका लागि सभासदहरूको अभियान अगाडि बढाउँदै 8 दलका सभासदहरूले मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा यस्तो भूमिकाको खोजी गरेका हुन्। 4 वर्षसम्म शीर्ष दलका नेताहरूको विश्वास गरेर आफूहरू चुप लागेको बताउनुहुने सभासदहरू बाँकी 68 दिनमा निर्णायक भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनु भएको हो। सोही पत्रिकाले एसएलसी तुलनात्मक रूपमा मर्यादित, बदमासी गर्नेलाई सरकारवादी मुद्दा लगाइने, जेठ 14 बारे स्पष्ट हुनुपर्ने, संवैधानिक समितिका अध्यक्ष नीलाम्बर आचार्य सरुवा व्यवस्थित गर्न 17 बुँदे मापदण्ड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.